र यो विशेष आज हाम्रो National Safety Week, 31st National Safety Week आज फोर्थ डे, चौथा दिन हो। र हामीले यो चाहिँ 11 तारिक 11 जनवरीदेखि सुरु भएको र 11 जनवरीदेखि 12, 13, 14 आज चाहिँ फोर्थ डेमा चाहिँ हामीले एउटा र्याली ड्राइभर दाजुभाइहरूसँग मिलेर एउटा र्याली गऱ्यौँ र साथसाथै ड्राइभर दाजुभाइहरूलाई हाम्रो यो जति पनि रोड सेफ्टीको बारेमा अलिकति बुझाउने कोसिस गऱ्यौँ। र विशेष यो road safety week, National Road Safety Weekमा चाहिँ के छ भने मेन यसको थिम चाहिँ के हो भने अब भारतवर्षमा धेरै धेरै एकदमै बेसी रोड एक्सिडेन्टमा धेरैजनाले ज्यान गुमाएको कारणले गर्दाखेरि र यसलाई कमी ल्याउनुको लागि चाहिँ एउटा यो जुन चाहिँ रोड सेफ्टी विक छ यो सुरु गरिएको हो। र विशेष अब म दार्जिलिङको ट्राफिकको बारेमा अलिकति भन्न चाहन्छु। र दार्जिलिङको विशेष हाम्रो दार्जिलिङको बारेमा चाहिँ के भने पहिला जुन चाहिँ आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि जुन चाहिँ घटनाहरू यहाँ दार्जिलिङमा घटेको थियो, यो रोड एक्सिडेन्टमा धेरैजनाले ज्यान गुमाउनु परेको थियो र त्यसमा चाहिँ अहिले 60% नै कमी भएर आएको छ। यो चाहिँ मेन हाम्रो ड्राइभर दाजुभाइहरूको सुझबुझले गर्दा नै हो र यसको लागि म हाम्रो दार्जिलिङको जति पनि ड्राइभर दाजुभाइलाई सबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो 40% रहेको छ, त्यसमा पनि अझै हामी कमी गर्ने कोसिस गर्दछौँ। र मलाई लाग्छ यो रोड सेफ्टी विकले जुन चाहिँ हामीले यो एवेरनेस प्रोग्रामहरू गरिरहेछौँ यसले धेरै नै फाइदा भइरहेको छ।
नमस्ते। सर्वप्रथम त हामी युनाइटेड ट्याक्सी सिन्डिकेट वेलफेयर एसोसिएसनको तर्फबाट आज जुन ड्राइभरहरूले यो एउटा सेफ्टी विक, एउटा रोड सेफ्टी विकको एउटा भाग लिएको छ होइन, उहाँहरूलाई चाहिँ अब ट्राफिकबाट चाहिँ यो जानकारीहरू एकदमै राम्रोसँगले पब्लिकसम्म बुझाउनुको लागि ट्राई गरिरहेको छ र आजसम्म धेरै पनि ट्राफिक रुल्सहरू फलो राम्रोसँगले भइरहेको छ। हाम्रो ड्राइभर दाजुभाइहरूले पनि यसमा पुरै सहयोग गरिरहेको छ र आज यसरी नै अब धेरै दिनहरूमा पनि उहाँहरूकोबाट हामीले ट्राफिकबाट जुन प्रकारको निर्देश आउँछ हामीले यो सेफ्टी विकको लागि चाहिँ हामी पनि अघि बढ्नको लागि चाहिँ तयार छौँ।